मण्डली परिवार सबैजनालाई धेरै धन्यवाद, तपाईँहरूले मलाई यो समय दिनुभयो र यसरी आज साप्ताहिक सङ्गतिमा अनि परमेश्वरको वचन बाँड्ने योग्यको परमेश्वरले मलाई तुल्याउनु भयो र तपाईँहरूले पनि मलाई विश्वास गरेर यो पुलपिटको सेवकाई तपाईँहरूले दिनुभएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको वचन हामी सुरु गर्दैछौँ। हामीले धेरै महिनादेखि नै, अब महिनाको भनौँ होइन, महिनादेखि हामीले चेलापनको तालिम हामीले गिरिदाईबाट लिँदै आइरहेका छौँ। हामी कतिजना त्यसमा बस्न पाएका छौँ भने कतिजना हामीले बस्न पाएका छैनौँ। त्यसमा चाहिँ हामीले चेलापनको तालिममा हामीले कस्तो चेलाको बारेमा हामीले सिकिरहेका छौँ, दाइले हामीलाई सिकाइराख्नु भएको छ। अनि आज मैले त्यस्तै येशू ख्रीष्टका 12 जना चेलाहरूको बारेमा, येशू ख्रीष्टका 12 जना चेलाहरूको बारेमा चाहिँ मैले ल्याएर आएको छु। र आज मेरो जति पनि प्रेजेन्टेसनहरू छ, यही प्रेजेन्टेसनबाट भएर नै म आजको वचनलाई अगाडि बढाउनेछु। येशू ख्रीष्टले 12 जना चेलाहरू नियुक्ति गर्नुभएको हामीले हेर्दछौँ। अनि हामीले हेऱ्यौँ भने उहाँले 70 जनालाई पनि नियुक्ति गर्नुभएको थियो र 70 जना भित्रमा 12 जना चेला जो येशू ख्रीष्ट सँगसँगै उहाँको सेवा कार्यमा भए र कतिले उहाँको आश्चर्य कर्महरू देखे, उहाँको साक्षी भए। अनि उहाँ जब स्वर्गहरू हुँदै हुनुहुन्थ्यो तब पनि उहाँ सँगै थिए। होइन, हामी त्यो बारेमा आज हामी यो कुराहरू हेर्नेछौँ। र आज हामी सुरुमा हेर्नेछौँ येशू ख्रीष्टको चेलाहरू। र मत्ती 10:2-4 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि एक चेलाहरूको नाउँ चाहिँ हामीले त्यसमा लेखिएको पाउँछौँ। त्यसमा छ, अब 12 प्रेरितहरूका नाम यी हुन्। पहिलो सिमोन पत्रुस, जसलाई पत्रुस पनि भनिन्छ, र तिनका भाइ आन्द्रियस, जब्दियाका छोरा याकुब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमै, थोमा र कर उठाउने मत्ती, अल्फियसका छोरा याकुब र थेदियस, जोसिला सिमोन र येशूलाई धोका दिने यहूदा इस्करियोत। र आज हामीले यति 12 जना चेलाहरू जो येशू ख्रीष्टले चुन्नुभयो र येशू ख्रीष्टले चुन्नुभयो, किन चुन्नुभयो, यो 12 जना चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले किन चुन्नुभयो भन्ने कुरालाई हामी हेर्छौँ भने मैले चारवटा बुँदाहरू ल्याएको छु। त्यसमा छ सुसमाचार फैलाउन। जुन येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्थ्यो, उहाँ हाम्रो ख्रीष्ट, हाम्रो मुक्तिदाता अनि हामीलाई हाम्रो पापदेखि छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो पापको खातिर मर्नुभयो भन्ने सुसमाचार आज संसारभरि फैलाउनको निम्ति उहाँले ती 12 जना चेलालाई चुन्नुभएको थियो। त्यो हामीले मत्तीको 10 अध्यायको 5-7 मा हेऱ्यौँ भने हामीले पाउँदछौँ। र अर्को छ सबै जातिहरूलाई चेला बनाउन। उहाँलाई त्यो सुसमाचार सुनाउन मात्रै होइन कि त्यो सबै जातिका मानिसहरूलाई चेला बनाउन र सिकाउनको निम्ति चाहिँ प्रभुले तिनीहरूलाई नियुक्ति गर्नुभएको थियो। र तेस्रो चाहिँ रोगी र दुखी मानिसहरूलाई चाहिँ सेवा गर्नको निम्ति अनि येशू ख्रीष्टले तिनीहरूलाई चाहिँ रोग निको पार्न सिकाउनु भएको थियो। त्यो आज्ञा अनि त्यो वरदानहरू तिनीहरूलाई दिनुभएको थियो, ताकि आज त्यो सेवा कार्यहरू तिनीहरूले आज रोगी बिरामीहरूको निम्ति, दुखी गरिबको निम्ति, विधवाहरूको निम्ति चाहिँ गर्नको निम्ति उहाँले तिनीहरूलाई नियुक्ति गर्नुभएको थियो भनेर। अर्को छ प्रेरित 1:8 मा हामीले हेऱ्यौँ भने त्यसमा पाउँछौँ येशूका साक्षी बन्नको निम्ति। उनीहरू चाहिँ येशू ख्रीष्ट सँगसँगै थिए, उनीहरू चाहिँ येशू ख्रीष्टसँगको उहाँको हरेक कार्यहरूमा सँगै थिए र उहाँको साक्षी तिनीहरू थिए, मृत्युको साक्षी थिए, उनीहरू जीवनमा छँदा उनीहरू साक्षी थिए। र जब स्वर्ग उठाइ लगिँदै हुनुहुन्थ्यो र येशू ख्रीष्टले भन्नुभयो फेरि पनि म आउँछु भनेर भन्नुभएको छ। सेकेन्ड कमिङको त्यो कुराहरूको साक्षी पनि तिनीहरू थिए र येशू ख्रीष्टको साक्षी हुनलाई चाहिँ प्रभुले त्यो चेलाहरूलाई नियुक्ति गर्नुभएको थियो। र आज हामीले हेर्छौँ 12 जना चेलाहरू थिए र यी सबै यति ठुलो कामहरू प्रभुले त्यो चेलाहरूलाई दिनुभएको थियो। त्यो 12 जना चेलाहरू थिए, तिनीहरू कस्ता थिए त? परमेश्वरले कस्तो चेलालाई, कस्तो मानिसलाई आफ्नो चेला हुनलाई नियुक्त गर्नुभएको थियो भन्ने कुराहरू आज 12 जनाको चेलाहरूको बारेमा मैले लिएर आएको छु। र हामी सुरुमा हेर्नेछौँ, हामी सबैलाई थाहा छ है, चेला भन्ने बित्तिकै हाम्रो दिमागमा पहिलो आउने भनेको को हो त भन्दा पत्रुस, याकुब, यूहन्ना र त्यसपछि
मत्ती,
मत्ती, त्यसपछि
यहूदा।
यहूदा इस्करियोत, अनि त्यसपछि याकुब। हजुर। र यसपछि हामीलाई सुरुमा आउने भनेको यही नामहरू हो, किनभने यो बाइबलमा धेरैचोटि रिपिटेड छ, हामीले पाउँदैनौँ। तर बाइबलमा धेरै 12 जना चेलाहरू हुनुहुन्छ। उहाँको आज हामीले उहाँले हाम्रो ख्रीष्टले उनीहरूलाई किन चुन्नुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। उनीहरूको जीवनमा उनीहरू कस्ता व्यक्ति थिए, उनीहरूको जीवनमा कस्तो घटनाहरू भयो भन्ने कुरालाई हामी सर्ट छोटै छोटो कुरामा हेर्नेछौँ। हामी एकदमै भित्र गयौँ भने चाहिँ समय धेरै जान्छ, हामी थोरै थोरै गर्दै हामी हेर्नेछौँ। येशूले कस्तो मानिसलाई चुन्नुभयो त?
हामी सुरुमा हेरौँ पत्रुस, हैन? यो चाहिँ सबैलाई थाहा छ पत्रुसको बारेमा, हामी यहाँ थाहा नपाउने कोही पनि छैनौँ। उनी चाहिँ एकदमै फेमस भएको भनेको उनलाई सबै धेरैभन्दा चिनिने भन्दाखेरि चाहिँ उनी त्यो पानी समुद्रमाथि जब प्रभु पानीमा हिँड्नुभएको तिनी पनि येशू ख्रीष्टसँगै चाहिँ पानीमा हिँडेको व्यक्ति भनेर हामीले बाल सङ्गतिदेखि नै हामीले सिक्दै आएको सुन्दै आएको कथाहरूमा छ। अनि पत्रुस चाहिँ पेसामा चाहिँ उनी माछा मार्ने थिए, उनी मछुवा थिए। उनले त्यही अनुसारले आफ्नो जीवन चाहिँ तिनको आफ्नो परिवारहरू तिनले त्यसरी नै चलाउने गर्थे पहिला। अनि उनको घर चाहिँ बेथेस्दा कफरनहुम, पछि चाहिँ कफरनहुममा भएको थियो। अनि उनले माछा मार्दै गर्दा अनि येशू ख्रीष्टले चाहिँ तिनीहरूलाई भन्नुहुन्छ, मलाई पछ्याउ र म तिमीलाई माछाको मछुवारे बनाउनेछु भनेर प्रभुले तिनलाई त्यसरी बोलाउनुहुन्छ। र उनका बलिया पक्षहरू हामी हेर्नेछौँ। उनका बलिया पक्षहरूमा चाहिँ उनी एकदमै साहसी थिए, उनी कहिले पनि डराउने थिएनन्। अनि जब त्यो पानीमाथि हिँड्दै गर्दा पनि अरू चेलाहरू पनि थिए, तर तिनले चाहिँ साहस गरेनन्। तर पत्रुस चाहिँ एकजना मात्रै थिए। तिनले चाहिँ के भने, प्रभु म पनि आउँछु भनेर तिनले साहस देखाएर त पछि चाहिँ तिनीहरू डराएर त तिनी पानीमा खसेको पनि हामीले, डुबेको पनि हामीले त्यसमा देख्न सक्छौँ। उनी एकदमै साहसी थिए अनि उनी नेतृत्वको क्षमता राख्ने व्यक्ति पनि थिए। उनीले चाहिँ अरू चेलाहरूको विषयमा अरूहरूको सबैका प्रब्लमहरू हुन्छ नि, समस्याहरूलाई लिएर अगाडि गएर कुरा गरिदिने, परमेश्वरसँग ख्रीष्टसँग गएर कुरा गरिदिने व्यक्ति पनि उनी थिए। अनि उनी चाहिँ येशूप्रति एकदमै ख्रीष्टलाई एकदमै प्रेम गर्ने व्यक्तिमा पनि उनी पर्दछन्। अनि उनी अरूको लागि विश्वासको लागि उनी बोल्ने तयार गर्ने व्यक्ति पनि थिए। अनि उनी चाहिँ अरू चेलाभन्दा एकदमै अगाडि, एकदमै बोलिहाल्ने, एकदमै झटपटे खाले उनी एकदमै व्यक्ति चाहिँ थिए। अनि हामी यहाँ धेरैजना छौँ जो यिनको क्यारेक्टरमा हामी पर्छौँ, एकदमै हतार गरिहाल्ने हामी व्यक्तिहरू चाहिँ हामीहरू छौँ, होइन? अनि उनका कमजोरीहरू हामी हेऱ्यौँ भने उनी कहिलेकाहीँ चाहिँ धेरै हतार गर्थे, होइन? उनी धेरै हतारमा बोल्ने गर्थे। यिनले चाहिँ येशू ख्रीष्टलाई पनि कहिले चाहिँ येशू ख्रीष्टलाई भनी पनि हाल्ने गर्थे, प्रभु यस्तो होइन भन्दा नि प्रभुले चाहिँ उनलाई थर्काउनु पनि भएको हामीले देख्न सक्छौँ। अनि गेत्समनीको बगैँचामा कान काट्ने पनि उनै थिए, उसैले नै कान काटे। अनि त्यसपछि उनको हेर्दै गर्दाखेरि उनको सबैभन्दा ठुलो कमजोरी चाहिँ उनी एकदमै डराउँथे। उनी येशू ख्रीष्ट सँगसँगै भए, उनी सँगसँगै येशू ख्रीष्टका सबै कुराहरू देखे, तर अन्तिमको जब येशू ख्रीष्टलाई जब पक्रिए तब तिनले तीनचोटि चाहिँ इन्कार गरेका छन्। तिनले सबै कुरा देखे तापनि उनले तिनलाई इन्कार गरेका छन्, किनभने उनी एकदमै डराएका छन्। उनले आफ्नो प्राणलाई चाहिँ एकदमै प्रेम गरेका छन् र उनी येशू ख्रीष्टलाई एकदमै डराउने व्यक्ति पनि उनी छन्। र उनले कहिलेकाहीँ चाहिँ येशू ख्रीष्टको योजना नबुझ्ने खाले व्यक्ति पनि थिए, होइन? उनी चाहिँ त्यस्तो उनको कमजोरी हामीले देख्दछौँ। तिनको कमजोरी भए तापनि उनलाई चाहिँ येशू ख्रीष्टले चुन्नु भएको छ। उनी एउटा सिद्ध व्यक्ति चाहिँ थिएनन्, तैपनि प्रभुले उनलाई चुन्नुभयो। र उनले पछि जब हामीले उनको जीवनमा हामीले हेऱ्यौँ भने जब तिनले येशू ख्रीष्टलाई त्यागे र तिनले एकदमै पश्चाताप गरे। जब पश्चाताप गरिसकेपछि उनी प्रभुतिर फर्किए र पछि तिनले सुसमाचारहरूका काम एकदमै धेरै ठुला कामहरू गरे। र उनलाई उनको मृत्युबारे हामीले हेर्छौँ भने उनलाई चाहिँ उल्टो क्रुसमा टँगाएर उनले आफ्नो प्राण दिएको हामीले कुरा हेर्दछौँ। अनि तिनी एकदमै डराए, येशू ख्रीष्टलाई इन्कार गरेदेखि लिएर उनले आफ्नो प्राणलाई प्रेम नगरिकन उनले आफ्नो प्राण नै येशू ख्रीष्टको निम्ति, सुसमाचारको निम्ति दिएको हामीले हेर्न सक्छौँ। र हामी हेर्छौँ अर्को अन्द्रियस। अन्द्रियस चाहिँ कस्ता व्यक्ति थिए भन्दा उनी पनि मछुवारा नै थिए। उनी मछुवारा थिए, उनीको घर पनि बेथेस्दामा थियो। अनि येशूको बोलावट, उनलाई कसरी येशू ख्रीष्टले बोलाउनु भयो भन्दाखेरि चाहिँ अन्द्रियस र पत्रुस चाहिँ माछा मार्दै गर्दाखेरि येशू ख्रीष्टले बोलाउनु भएको थियो, होइन? अनि येशू ख्रीष्टले त्यतिखेर जसरी पत्रुसलाई भन्नुभयो त्यसरी नै म तिमीहरूलाई माछा के भन्छ मानिसको मछुवारा बनाउनेछु भनेर नै येशू ख्रीष्टले तिनलाई बोलाउनु भएको थियो। उनको व्यक्तित्वको बारेमा हामीले हेर्छौँ भने पाउँछ उनी एउटा सरल र एकदमै नम्र व्यक्ति थिए भनेर हामीले त्यसमा पाउन सक्छौँ। र उनी एकदमै विश्वासयोग्य पनि थिए। अनि तिनको सबैभन्दा मेन खुबी भनेको के थियो भने तिनले परमेश्वरलाई, परमेश्वरको नजदिक येशूसँग अरू मानिसलाई चाहिँ येशू कहाँ ल्याउने चाहना चाहिँ तिनले राख्दथे। उनले पहिलो चाहिँ आफ्नो दाजु पत्रुसलाई ल्याएका थिए, किनभने जब हामीले हेर्छौँ भने यूहन्ना बप्तिस्मा दिने यूहन्नाको तिनी चाहिँ के छ फलोवर्स जस्तो पनि देखिन्छन् सुरुमा। अनि जब तिनले देख्छन् येशू ख्रीष्टलाई, जब तिनले देख्छन् अनि तिनले गएर पत्रुसलाई भन्छन् हामीले चाहिँ मसिहलाई देखेका छौँ भनेर तिनले बोलाएका छन्, होइन? तिनले चाहिँ तिनको काम भनेको चाहिँ के छ, जहिले पनि येशू ख्रीष्टमा चाहिँ मानिसहरूलाई लिएर आउने त्यस्तो व्यक्तित्व चाहिँ हामीले तिनको जीवनमा देख्छौँ। उनको बलियो पक्षहरू चाहिँ त्यही नै हो कि अरू मानिसहरूलाई येशू कहाँ ल्याउने हृदय उनको छ र आफ्नो भाइ पत्रुसलाई पनि उनले कहाँ ल्याए। र हामीले हेर्छौँ भने 5000 रोटी 5000 जना मानिसहरूलाई रोटी र माछा खुवाउने त्यो व्यक्तिमा पनि तिनी पर्दछन्। त्यतिखेर चाहिँ त्यो 5वटा रोटी र 2वटा माछा भएको त्यो सानो बालकलाई पनि ल्याउने काम चाहिँ तिनले गरेका थिए। र हामीले हेऱ्यौँ भने मानिसहरूलाई येशूको बारेमा बताउँदै र उनले चाहिँ अरूहरूलाई परमेश्वरको बारेमा सेवामा सेवा कार्य गर्ने काम चाहिँ तिनले गर्दथे। र उनको मृत्यु पनि हाम्रो अन्ड्रियासको मृत्यु पनि यसरी नै भएको थियो कि उनले सुसमाचार होइन, आफ्नो जीवन पुरै जीवन उनले सुसमाचारमा बिताए। र उनलाई पनि हामीले हेऱ्यौँ भने बाइबलमा त छैन, तर हामीले अरू कुरामा हामीले पछि पहिलाको अरू किताबहरू पढ्यौँ अनि हामीले इतिहासलाई हेऱ्यौँ भने हामीले पाउँदछौँ उनी पनि शहीद भएका छन्। र उनलाई चाहिँ एउटा क्रस गरेको क्रुसमा चाहिँ उनले आफ्नो प्राण त्यागेको हामीले कुराहरू पाउँदछौँ। र अर्को छन् जबदिया, याकुब जबदियाका छोरा हुन् यिनी। अनि यिनी पनि एउटा मछुवारा नै थिए होइन, मछुवारा नै थिए। यिनी चाहिँ यूहन्नाका भाइ चाहिँ यिनी थिए। अनि यिनको येशूको बोलावट चाहिँ कस्तो थियो भन्दा येशूले याकुब र यूहन्नालाई डुङ्गामा माछा मार्दै गर्दा बोलाउनु भयो। उनीहरूले डुङ्गा र बुवालाई दुवैलाई छोडेर येशूलाई पछ्याएका थिए। अनि यिनको एउटा एकदम राम्रो कुरा हामीले हेर्छौँ भने जब येशूले बोलाउनु भयो तब याकुब र यूहन्ना यिनी दुवैजनाले केही कुरा नसोचिकन तिनीहरू झट्टै येशू ख्रीष्टको पछि लागेको कुराहरू हामी पाउँदछौँ। येशू ख्रीष्टलाई यिनीहरूले झट्टै विश्वास गरेका कुराहरू हामी पाउँदछौँ यस पुस्तकमा। अनि हामी उनको व्यक्तित्वको बारेमा हामी हेर्छौँ भने उनी चाहिँ एकदमै साहसी र एकदमै जोसिलो पनि थिए र उनी येशूप्रति एकदमै समर्पित पनि थिए भनेर भन्दछ। र हामीले मर्कुसको पुस्तक 3 अध्यायको 17 हामीले हेऱ्यौँ भने त्यसमा पाउँछौँ कहिलेकाहीँ धेरै जोसिलो भएका कारणले येशूले उनलाई र उनको भाइ यूहन्नालाई चाहिँ गर्जनका पुत्रहरू पनि भन्नुहुन्थ्यो होइन। उनीहरू चाहिँ एकदमै जोसिलो, जोसले भरिपूर्ण एकदमै थिए। र पत्रुस र यूहन्नासँगै येशूका नजिकका 3 चेला मध्ये यिनीहरू थिए। 12 जनामा पनि 3जना जो येशू ख्रीष्टसँग एकदमै नजिकका थिए तिनी चाहिँ याकुब, यूहन्ना र पत्रुस थिए। र तिनमा चाहिँ यिनी पर्थे। यिनले चाहिँ येशू ख्रीष्टको रूपान्तरण भएको कुराहरू पनि तिनले देखेका थिए र येशूको सेवा कार्यलाई यिनले नजिकबाट सहभागी भएका पनि हामीले देख्न पाउँछौँ। यिनको बहलियो पक्ष चाहिँ यिनी एकदमै साहसी र जोसले भरिपूर्ण थिए, जो चाहिँ हामी एकदमै जवानहरूमा हुन्छ। हामी यहाँ कतिजना छौँ, हामी पनि एकदमै जोस र जाँगरमा हामीले देखाउँदछौँ होइन, प्रभुको कार्यमा हामी एकदमै जोस र जाँगरमा हामी चलिरहेका छौँ। र यिनको कमजोरी पक्ष चाहिँ हामीले के पाउँछौँ भने यिनी चाहिँ कहिलेकाहीँ उच्च स्थानको लागि चाहिँ एकदमै चाहना भएका व्यक्ति पनि छन् भन्ने हामी पाउँदछौँ। हामी मर्कुसको पुस्तक 10 अध्यायको 35 देखि 40 हामीले हेर्न पाउँछौँ भने त्यसमा के लेखिएको छ, यूहन्ना इनका दाई भाइ, यिनको भाइ यूहन्ना र याकुब यिनी दुवैजना जान्छन् र येशू ख्रीष्टलाई भन्छन् कि प्रभु हामीलाई चाहिँ तिमीहरू के यिनीहरूको चाहना के हुन्छ भने हामीलाई चाहिँ तपाईँको दाहिने र तपाईँको देब्रे हातपट्टि बस्ने चाहना चाहिँ यिनीहरूको हुन्छ। यिनीहरूमा चाहिँ त्यो भित्री कुरा चाहिँ त्यो सबैभन्दा माथि हौँ होइन, उच्च चाहना, सबैभन्दा उच्चमा हामी हौँ, सबै चेलाहरूभन्दा हामी चाहिँ एकदमै येशू ख्रीष्टको नजिक छौँ है, हामी चाहिँ सबैभन्दा माथि छौँ है भन्ने चाहिँ त्यो भित्र चाहना भएका व्यक्तिहरू थिए। त्यो कमजोरी पक्ष चाहिँ तिनीहरूको छ। र उनको मृत्यु पनि जुन चाहिँ याकुब चाहिँ यिनी पनि शहीद भएर नै मरे भन्ने हामीले हेर्दछौँ र सबैभन्दा पहिला शहीद हुने व्यक्ति नै याकुब हो भनेर हामीले चिन्न पाउँदछौँ। अनि उनको चाहिँ हेरोदले, राजा हेरोदले, हेरोद अग्रिपासले उनलाई तरवारले काटेर उनको घाँटी काटेर मारेको हामीले यसको विषयमा हामीले हेर्दछौँ। उनी आफ्नो उच्च स्थान पाउने व्यक्ति, त्यस्तो उच्च स्थान आफूले खोज्ने व्यक्ति भए तापनि तर उनको जीवन, उनले आफ्नो सारा जीवन जब येशू ख्रीष्टमा विश्वास गरे ती सबै कुराहरू हटेर गए तिनका। र जब येशू ख्रीष्टलाई तिनले पूर्ण रूपले देखे, येशू ख्रीष्टले जबसम्म त्यो पेन्टेकोस्टको दिनसम्म पनि यिनी थिए र त्यसपछि जब पवित्र आत्मा यिनकोमा आइसकेपछि उनले आफ्नो सारा जीवन, आफ्नो त्यो उच्च स्थानमा पाउने त्यो पदहरू पाउने ती सबै आफ्ना नराम्रो कमजोरीहरूलाई तिनले त्यागेर तिनले पछि आफ्नो सारा जीवन नै येशू ख्रीष्टमा समर्पण गरेर उनी पनि शहीद भए, येशू ख्रीष्टको निम्ति आफ्नो प्राण दिए। र हामीले अर्को हेर्छौँ भने यूहन्नालाई हामीले सबैले चिन्छौँ। उनले प्रकाशको पुस्तक पनि लेखेका छन्। उनी पनि माछा मार्ने नै थिए होइन, उनी मछुवारा थिए। र सेम अघि नै हामीले हेऱ्यौँ याकुबको बारेमा, उनलाई पनि त्यसै गरी नै प्रभुले तिनलाई बोलाउनु भयो। र उनी चाहिँ व्यक्तित्व, उनको व्यक्तित्व हामीले हेर्छौँ भने एकदमै प्रेमिलो थिए। र हामीले हेर्छौँ भने येशू ख्रीष्टको खास चेला, येशू ख्रीष्ट एकदमै प्रेम गरेको चेला मध्ये हामीलाई यूहन्नालाई हामीले पाउँदछौँ। त्यसमा प्रेमिलो थिए, उनी एकदमै विश्वासयोग्य थिए, उनी साहसिलो र जोसिलो थिए। त्यसै गरेर प्रभुले पनि यिनलाई एउटा गर्जनका पुत्रहरू भनेर यिनलाई पनि नाम दिनुभएको थियो। र यिन पनि अन्तिम भोजमा हामीले हेर्छौँ भने येशू ख्रीष्टको छातीमा टाँसिएर बसिएका चेला पनि यिनी थिए।
र येशू ख्रीष्ट अनि क्रुसमा छँदा, येशू ख्रीष्टको जब क्रुसमा टाँगेर आफ्नो प्राण दिँदै हुनुहुन्थ्यो तब चाहिँ यूहन्ना एकजना मात्र चेला त्यहाँ थिए। र येशू ख्रीष्टले तिनी यति विश्वासिलो थिए, येशू ख्रीष्टले आफ्नो मरियम, आफ्नो आमालाई चाहिँ तिनको जिम्मामा छोडेर जानुभएको थियो। हिजो गिरिदाले पनि हामीलाई सिकाउँदै हुनुहुन्थ्यो त्यसबाट। अनि येशू ख्रीष्ट एकदमै प्रेम गर्नुहुन्थ्यो, एकदमै विश्वासिलो चाहिँ थिए। र उनको बलियो पक्ष नै यही हो कि तिनीमा प्रेम, निष्ठा र अन्तसम्म साथ दिने साहसमा तिनीमा थियो। र उनको कमजोरी पनि हामी हेर्छौँ भने सुरुमै हामीलाई हेऱ्यौँ भने हामीले त्यसमा पाउँछौँ कि उनी एकदमै कठोर व्यवहारका र तिनीहरू चाहिँ अगाडि पद चाहने व्यक्ति पनि तिनी थिए। र तिनीहरूले चाहिँ कति एउटा हामीले उसमा हेऱ्यौँ भने लुका 9:54मा हामीले हेऱ्यौँ भने चाहिँ कतिपल्ट तिनले के गर्दा सामरी गाउँले चाहिँ येशू ख्रीष्टलाई विश्वास नगरेका कारणले गर्दा उनीहरूले येशू ख्रीष्टलाई स्वीकार नगर्न चाहेका हुनाले तिनलाई चाहिँ एकदमै रिस उठेर के भन्छ, प्रभु स्वर्गबाट आगो झारेर यिनीहरूलाई भस्म पारिदेऊ भनेर पनि तिनले भनेका छन्। तिनलाई चाहिँ एकदमै चाँडो रिस उठ्ने पनि थियो होइन, तिनी एकदमै क्रोधित पनि पहिला थिए। तिनी जब येशू ख्रीष्ट जब पछि तिनको कमजोरीहरू तिनले सबै कुरा येशू ख्रीष्टलाई दिए र येशू ख्रीष्टले तिनीहरूलाई सिकाउनु भयो। र पछि जब पवित्र आत्मा आइसकेपछि तिनीहरूमा आइसकेपछि तिनीहरूले फेरि पनि सुसमाचार सुनाउँदै र उनले धेरै कुराहरू हामीले देख्दछौँ। र पछि आउने दोस्रो येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा पनि प्रभुले तिनलाई देखाइदिनु भएको छ र उनले प्रकाशको पुस्तक तिनले लेखेका छन्। र एकजना मात्रै जसको मृत्यु चाहिँ एउटा प्राकृतिक मृत्यु भएको थियो, त्यो चाहिँ यूहन्ना थियो। र अर्को हेऱ्यौँ भने फिलिप, अनि उनको पेसा बाइबलमा के थियो भने, उनको पेसा के थियो भने बाइबलमा स्पष्ट छैन। र उनीको घर चाहिँ बेथेस्दामा थियो। अनि त्यसपछि फिलिपलाई हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले तिनलाई बोलाउँदाखेरि पनि मलाई पछ्याऊ भनेर बोलाउनु भएको थियो र तिनले कुनै कुराहरू नछोडेर, कुनै कुराहरू नसोचेर तिनले येशू ख्रीष्टलाई पछ्याए र तिनले गएर येशू ख्रीष्टलाई पछ्याएका हामीले कुराहरू हेर्दछौँ। र तिनको व्यक्तित्वको बारेमा हामी हेऱ्यौँ भने उनी सरल र खोजी गर्ने व्यक्ति चाहिँ उनी थिए, किनभने उनले पुरानो नियमहरू पढ्दथे, उनले मोसाले सिकाउनु भएका कुराहरू पढ्दथे, उनले अगमबाणीका कुराहरू देखेका थिए र त्यो कुराहरू खोजी गर्ने व्यक्ति चाहिँ तिनी थिए। उनी चाहिँ एकदमै व्यावहारिक रूपमा सोच्ने व्यक्ति थिए, उनी एकदम इमोसनल हुने खाले व्यक्ति चाहिँ थिएनन्, एकदमै व्यावहारिक रूपमा उनी सोच्ने व्यक्ति थिए, सत्यलाई खोज्ने खाले व्यक्ति थिए। अनि उनी पनि एउटा चाहिँ अरूलाई येशू कहाँ ल्याउने व्यक्ति थिए। अनि उनले चाहिँ आफ्नो साथी नाथनियल बार्थोलोमै भन्ने चेलालाई पनि उनले ल्याएर आएका छन्। हामीले यूहन्नाको पुस्तक 1:45 देखि 46सम्म हेऱ्यौँ भने हामीले त्यहाँ पाउँछौँ। र उनले चाहिँ अर्को चाहिँ ग्रिक मानिसहरू जो येशू ख्रीष्टलाई भेट्न आउने तिनीहरू चाहिँ यहुदीभन्दा फरकै थिए। अरू व्यक्ति आफ्नो यहुदीका भन्दा पनि बाहिरका व्यक्तिहरू जब येशू ख्रीष्टलाई भेट्न आउने इच्छा गरेका थिए तब तिनले चाहिँ त्यो ग्रिक मानिसहरूलाई येशू कहाँ ल्याइदिएका हामी देख्दछौँ। त्यसरी चाहिँ तिनले चाहिँ बाहिरको मानिसहरूलाई पनि येशू ख्रीष्टसँगको सम्बन्धमा राख्ने, येशू ख्रीष्टको बारेमा सिकाउने इच्छा राख्ने व्यक्ति पनि हामी हेर्दछौँ। भनेको बलियो पक्ष चाहिँ यही छ, अरूलाई चाहिँ येशू कहाँ ल्याउने अनि क्षमता राख्ने र सत्य खोज्ने व्यक्ति चाहिँ उनी थिए भन्ने हामीले कुराहरू पाउँदछौँ। र उनको कमजोरी चाहिँ के हो भनेर हामीले बाइबलमा एउटा ठाउँमा उनको कमजोरी देखाएको छ। कहिलेकाहीँ चाहिँ परिस्थितिलाई उनले मानवीय हिसाबले उनले हेर्दथे। उनलाई थाहा थियो कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, उहाँलाई परमेश्वरको पनि पुत्र हुनुहुन्छ भन्ने उहाँलाई थाहा थियो। येशू ख्रीष्टको त्यो काना नगरको विवाहमा भएको त्यो कुराहरू उनले देखेका थिए। तरै पनि येशू ख्रीष्टले सोध्नुहुन्छ तिनलाई कि यतिजना मानिस छन्, 5000 भन्दा बेसी मानिस छन्, यिनीहरूलाई चाहिँ के खुवाउने, यिनीहरूलाई चाहिँ होइन भोकै हुन्छ के खुवाउने भनेर यिनीहरूले सोच्दै गर्दा उनले के भन्छन्, उदाहरणको हुन्छ हामीले हेऱ्यौँ भने तिनले मानवीय हिसाबले हेर्छन्, यसमा चाहिँ यति धेरै मान्छे छन्, 200 चाँदीका सिक्काले पनि यिनीहरूलाई पुग्दैन भनेर यिनले त्यो कुराहरू हेरेको हामीले देख्दछौँ। अनि उनले चाहिँ एकदमै मानवीय हिसाबले हेर्दै पनि कतिचोटि चाहिँ बिर्सी पठाउँथे कि येशू ख्रीष्टले यो कुरा गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ उनले बिर्सेर आफ्नो मानवीय हिसाबले चाहिँ उनलाई हेर्ने गर्दथे। र उनको मृत्यु पनि सुसमाचार प्रचार गर्दै गर्दा उनले आफ्नो प्राण दिएको कुराहरू हामीले पाउँदछौँ। र हामी अर्को हेर्दछौँ बार्थोलोमै नाथनियल पनि उनलाई भन्ने गर्दछ। उनलाई उनको पेसा बाइबलमा के थियो भनेर हामीले उल्लेख गरिएको छैन। र येशूको बोलावट चाहिँ कसरी भयो भन्दाखेरि जब येशूले फिलिपलाई बोलाउनु भयो अनि फिलिपलाई बोलाइसकेपछि उनले नाथनियल कहाँ जान्छन् र तिनले भन्छन् हामीले चाहिँ मसिहालाई देख्यौँ, जो होइन मोसाको उसमा अगमबाणी गरिएको थियो त्यो पुत्रलाई हामीले देख्यौँ भनेर हामीले भन्छन्। अनि त्यसरी गएर अनि त्यसपछि उनले के भन्छन् भनेपछि नासरतबाट पनि कुनै असल कुरा आउन सक्छ र भनेर उनले एकदमै डाउट गरेको पनि हामीले त्यसमा पाउँदछौँ। अनि उनको व्यक्तित्वको बारेमा हामीले हेऱ्यौँ भने उनी एकदमै इमान्दार थिए होइन, उनी इमान्दार थिए, उनको निष्कपट, उनकोमा कुनै पनि कपटी अनि दुईमुखे त्यस्तो स्वभाव चाहिँ उनको थिएन। हामीले यूहन्ना 1:47 हामीले हेऱ्यौँ भने त्यसमा लेखिएको छ, जब नाथनियललाई फिलिपले बोलाएर ल्याउँछन् अनि तिनी आउँछन्, अनि नाथनियलले के भने फिलिपले भन्छन् आएर हेर भनेर भन्छन्, अनि तिनी जान्छन् र गएर अनि जब तिनी परमेश्वर येशू ख्रीष्टको अगाडि जान्छन् अनि येशू ख्रीष्टले भन्नुहुन्छ सच्चा इजरायली जसमा कुनै पाप छल छैन भनेर भन्छन्। त्यसबाट हामीले हेर्न सक्छौँ तिनमा कुनै कपट अनि कुनै अनि त्यस्तो घिनलाग्दा कुराहरू तिनको हृदयमा थिएन। उनी एकदमै असल अनि निष्कपट, कुनै कपटी हृदय नभएका व्यक्ति चाहिँ उनी थिए। अनि उनी एकदमै सत्य खोज्ने व्यक्ति थिए होइन। अनि त्यसपछि सुरुमा चाहिँ उनी एकदमै शङ्कालु भएको हामी हेर्न सक्छौँ होइन। त्यो नासरतबाट नै कुनै असल कुरा आउन सक्छ र भन्ने कुराहरू हामीले त्यसमा देख्न सक्छौँ। तर जब उनले येशू ख्रीष्टलाई भेट्छन् त्यसपछि के भन्छन् तिनले, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर उनले विश्वास गर्दछन् होइन। अनि त्यसपछि उनको बलियो पक्ष नै यही छ कि निष्कपट हृदय र सत्यलाई स्वीकार गर्न खोज्ने होइन। जुन जब तिनले सत्य भेटाए तब चाहिँ तिनले खुल्ला हृदयले चाहिँ परमेश्वरलाई येशू ख्रीष्टलाई चाहिँ तिनले स्वीकारेको कुराहरू हामी पाउँदछौँ। कमजोरी तिनै थियो कि सुरुमा शङ्का गर्ने स्वभाव थियो, तर येशूलाई भेटिसकेपछि तिनले ती सबै शङ्काहरू ती विश्वास परिवर्तन शङ्कालाई चाहिँ विश्वासमा परिणत गरेका कुराहरू हामी पाउँदछौँ। र उनको मृत्यु पनि चाहिँ सुसमाचार प्रचार गर्दै गर्दा उनले पनि सुसमाचार प्रचार गर्दै गर्दा शहीद भएको कुराहरू हाम्रो पाउँदछौँ। र यिनलाई चाहिँ उनको छाला निकालेर उनलाई मारेको कुराहरू हामीले अरू इतिहासमा हामीले हेऱ्यौँ भने हामीले पाउँदछौँ कि तिनले आफ्नो सबै छालाहरू तिनको निकालेर उनी त्यसरी चाहिँ तिनलाई मारेको कुराहरू हामी पाउँदछौँ। र हामी हेर्दछौँ मत्ती हामी यसलाई त एक्सप्लेन गर्नु पनि पर्दैन होला, किनभने हामी सबैलाई थाहा छ मत्ती को थिए भन्दाखेरि। मत्ती पहिले मत्तीको नाम चाहिँ लेवी पनि थियो। हामीले लुकाको पुस्तक 5 अध्यायको 27 देखि 28 हामीले पाउँछौँ यिनी तिनै लेवी थिए होइन। अनि येशूको बोलावट, अनि येशूले कसरी तिनीलाई बोलाउनु भयो भन्दा कर उठाउने ठाउँमा बसेका मत्तीलाई येशूले भन्नुभयो मलाई पछ्याऊ। जब प्रभुले भन्नुभयो मलाई पछ्याऊ, तिनले पछ्याए। तिनले कुनै पनि कुराहरू सोचेनन्, तिनले पछ्याए। र उनको व्यक्तित्वको बारेमा हामीले हेऱ्यौँ भने हामी पाउँछौँ उनी एकदमै व्यवहारिक र जिम्मेवारी व्यक्ति थिए, किनभने तिनले रोमी शासकहरूको निम्ति चाहिँ कर उठाउने काम गर्दथे होइन। अनि त्यो प्रेसरमै तिनले काम गर्थे। उनी एकदमै व्यवहारिक अनि एकदमै आफ्नो जुन तिनले पेसा थियो त्यसमा चाहिँ एकदमै जिम्मेवारी पनि तिनी व्यक्ति थिए भन्ने हामीले पाउँदछौँ। र आफ्नो जीवनलाई, आफ्नो पुरानो जीवनलाई छोड्न तयार होइन। तिनी चाहिँ एउटा प्रेस्टिजियस नै थियो, तर मानिसहरूको अगाडि चाहिँ त्यो यहुदीहरूको उसमा चाहिँ तिनी सबैभन्दा घृणित पनि व्यक्ति पनि थिए। अनि उनी चाहिँ आफ्नो पुरानो जीवनहरू छोड्नलाई एकदमै तयार थिए। त्यो घिनलाग्दो जीवन जो मानिसहरूले तिनलाई हेर्दाखेरि घृणित जीवन नै थियो तिनको, त्यो छोड्नलाई तयार थिए। जब येशूको बोलावटमा तिनी तुरुन्तै प्रक्रिया दिने व्यक्ति पनि उनी थिए। जब प्रभुले भन्नुभयो आऊ अनि त्यसपछि मलाई पछ्याऊ भन्नुभयो, तब तिनले पछ्याइहाले। र यिनको बलियो पक्ष नै थियो कि येशूको बोलावट स्वीकार गर्ने र आफ्नो पुरानो जीवनलाई त्याग्ने विचारले त्यस्तो साहस राख्ने व्यक्ति नै थिए। र उनको कमजोरी के थियो भने उनी कर उठाउने पेसाका कारण सामाजिक रूपमा खराब प्रतिष्ठा चाहिँ उनको थियो भन्ने हामीले यसबाट पाउँदछौँ। र उनको मृत्यु पनि एकदमै सुसमाचार सुनाउने क्रममा नै उनले आफ्नो प्राण चाहिँ येशू ख्रीष्टको निम्ति दिए। र हामी हेर्छौँ थोमालाई चाहिँ, थोमाको विषयमा हामीले हेऱ्यौँ भने पाउँछौँ उनलाई चाहिँ अर्को नाम चाहिँ दिदमस पनि भनेर भनिन्छ। अनि उनको बाइबलमा चाहिँ पेसाको बारेमा के पेसा थियो भन्ने कुरा चाहिँ हामीले पाउँदैनौँ। तर थोमा चाहिँ कस्तो व्यक्ति थिए भन्दा चाहिँ थोमा चाहिँ एकदमै रोचक खाले व्यक्तित्व भएका व्यक्ति थिए। उनको बलियो पक्ष चाहिँ उनी इमान्दार थिए, उनी एकदमै सत्य जान्न खोज्ने व्यक्ति पनि थिए। अनि उनी चाहिँ कहिले पनि प्रश्न गर्न नडराउने व्यक्ति पनि थिए। अनि जब येशू ख्रीष्टको त्यो लास्ट सफरको बेलामा अनि येशू ख्रीष्टले भन्नुहुन्छ अनि प्रभु म जाँदैछु, आफ्नो तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु भन्दाखेरि अनि थोमाले त्यहाँ एकदमै राम्रो प्रश्न गरेका छन् कि प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ भनेर, अनि हामीले बाटो कसरी थाहा पाउने भनेर तिनले झ्यापै प्रश्न गरिहाल्छन्। तिनले केही पनि हजुर जाँदै हुनुहुन्छ भनेर केही पनि चुप लाएर बस्ने छैन। तिनीहरूको जब क्वेसन आउँछ तिनले सोधिहाल्छन् कहाँ जान लाग्नु भएको होइन। तब येशू ख्रीष्टले एकदमै राम्रो त्यसमा दिनुभएको छ, बाटो चाहिँ म हुँ, बाटो सत्य जीवन चाहिँ म हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। र आज हामी विश्वासीले हामीले थाहा पाएका छौँ, उनको एउटा प्रश्नले गर्दा हामीले थाहा पाएका छौँ कि हाम्रो बाटो अनि सत्य अनि जीवन हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। र उनको त्यो एकदमै राम्रो पक्ष पनि छ। अनि विश्वास गरेपछि उनी पूर्ण रूपले समर्पित हुने व्यक्ति पनि थिए। र उनको कमजोरी चाहिँ के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ तिनी एकदमै धेरै शङ्कालु पनि थिए होइन। तिनले क्वेसन पनि गर्थे, उनलाई आन्सर पनि प्रभुले दिनुभएको थियो कि बाटो सत्य जीवन म हो। अनि येशू ख्रीष्टले सबै कुरा तिनको अगाडि गर्नुभएको थियो। अनि येशू ख्रीष्टले आफ्नो त्यो मृत्युको बारेमा पनि प्रभुले भन्नुभएको थियो र आफू पुनरुत्थान हुनेको बारेमा पनि प्रभुले भन्नुभएको थियो। तरै पनि जब येशू ख्रीष्ट पुनरुत्थित जीवित हुनुभयो जब चेलाहरूको आउँदाखेरि तिनी त्यहाँ थिएनन्। अनि चेलाहरूले गएर तिनलाई भने येशू ख्रीष्ट जीवित हुनुभयो। तिनले पत्याएनन्। तिनले के भने, म जब येशू ख्रीष्टको त्यो घाउहरूलाई म छुन्छु तब बल्ल म विश्वास गर्छु। तिनले कतिचोटि चाहिँ त्यो विश्वास गरेकै छैनन्, होइन? अनि त्यसपछि येशू ख्रीष्टले पनि प्रभुले तिनलाई प्रमाण दिनुहुन्छ, तिनको अगाडि आउनुहुन्छ र तिनले छुन्छन् र अनि विश्वास गर्दछन्। अनि त्यसपछि तिनले चाहिँ प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर तिनले विश्वास गरेको कुरा हामीले देख्दछौँ। अनि तिनी चाहिँ प्रमाण नपाएसम्म चाहिँ विश्वास नगर्ने व्यक्ति थिए। तिनी सँगै थिए, सबै कुरामा सँगै थिए, तर पनि कतिचोटि तिनी शङ्कालु पनि थिए भन्ने कुरा हामीलाई हेर्छौँ। अनि परिस्थितिलाई कतिचोटि नकारात्मक रूपले पनि हेर्ने व्यक्ति पनि थिए भनेर हामीले पाउँदछौँ। र तिनको मृत्यु चाहिँ कसरी भयो भन्दाखेरि भारतमा सुसमाचार प्रचार गर्दै गर्दा उनलाई शहीद भए, उनलाई चाहिँ भालाले हानेर मारियो भन्ने पनि हामी पाउँदछौँ। आज हामी कतिचोटि हाम्रो जीवनमा हामी विश्वासी छौँ, यिनको पनि एकदमै ठुलो हात छ, किनभने उनी इन्डियामा आएर सुसमाचार सुनाए र इन्डियाबाट हुँदै नेपाल हुँदै अनि आज हामीहरूले विश्वास पनि गरेका छौँ। अनि यिनको चाहिँ तिनको यो योगदान चाहिँ हाम्रो जीवनमा पनि एकदमै बढी नै छ। अनि हामीले अर्को हेऱ्यौँ भने पाउँदछौँ याकुब अल्फियसका छोरा। यिनको बारेमा चाहिँ बाइबलमा धेरै उल्लेख गरिएको छैन, होइन? यिनको पेसा बारेमा पनि उल्लेख गरिएको छैन। अनि त्यसपछि येशूले यिनलाई कसरी बोलाउनु भयो भन्दाखेरि ठ्याक्कै बाइबलमा यसमा लेखिएको पनि छैन। तर उनको व्यक्तित्वमा हामीले हेऱ्यौँ भने हामीले यसमा पाउँदछौँ उनी 12 जना चेलामध्ये एकजना थिए। अनि उनी चाहिँ सधैँभरि येशू ख्रीष्टसँग रहे, उनले येशूको शिक्षा सुने, उनले येशूको सेवकाईलाई देखे अनि उनी प्रेरित समूहका थिए। उनको जीवन कस्तो थियो भन्ने कुराहरू बाइबलमा स्पष्ट तरिकाले उनको बारेमा लेखिएको छैन। अनि यिनले के काम गरे भनेर पनि लेखिएको छैन। हामीले यिनको जीवनबाट हामीले सिक्न सक्ने एकदमै ठुलो सिकाइ हामीले के पाउँछौँ भने परमेश्वरको सेवामा सबै मानिसहरू ठुलो र चर्चित हुनु पर्दैन, होइन? हामी सबैले आएर अगाडि नै सेवा गर्नुपर्छ, एउटा ठुलो भूमिका नै गर्नुपर्छ भन्ने छैन। तर कहिलेकाहीँ चाहिँ शान्त भएर विश्वासयोग्य रहनु नै सबैभन्दा ठुलो सेवा हो भन्ने चाहिँ हामीले यो याकुबको जीवनमा हामीले पाउँदछौँ। उनी चाहिँ विश्वासयोग्य रहे, आफ्नो मृत्युसम्म नै विश्वासयोग्य रहे। उनी त्यो पेन्टिकोस्टको दिनसम्म पनि थिए, जब तिनीहरू पवित्र आत्मा पाएपछि तिनीहरू चाहिँ सारा प्रभुले सिकाउनु भएको थियो कि सारा संसारभरि फैलियौ भनेर, होइन? ख्रीष्टको सुसमाचार फैलाउनेमा यिनी पनि थिए र यिनी पनि शहीद भए। यिनले पनि येशू ख्रीष्टको निम्ति आफ्नो प्राण दिएको कुराहरू हामीले पाउँदछौँ। अर्को हेर्छौँ थेदियस। थेदियसको अर्को नाम यहुदा पनि हो। यिनी याकुबका छोरा थिए। अनि एउटा व्यक्तित्व, यिनको व्यक्तित्वको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले धेरै कुराहरू चाहिँ पाउँदैनौँ, तर यिनीहरूको एउटा प्रश्न गर्ने, उनको एउटा प्रश्नबाट चाहिँ हामीले हेर्न सक्छौँ। चाहिँ एउटा कुरा मात्रै हामीले पाउँदछौँ कि अन्तिम भोजको समयमा उनले सोधेका कुरा, प्रभु तपाईँ संसारलाई होइन हामीलाई मात्र आफूलाई प्रकट गर्न आउनु भएको हो भनेर यिनीहरूले प्रश्न गरेका छन्। त्यो एउटा प्रश्न मात्रै यिनको थेदियसको नामलाई चाहिँ हामीले हेर्न सक्दछौँ। अनि त्यसबाट प्रभुले देखाउनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ कि परमेश्वरले आफूलाई कस्तो रूपले प्रकट गर्नुभएको छ, जसले उहाँलाई प्रेम गर्छ, उहाँमाथि विश्वास गर्छ भन्ने कुराहरू हामीले यूहन्नाको पुस्तक 14 अध्यायको 22 देखि तल हामीले हेऱ्यौँ भने हामीले त्यसमा पाउँछ। यसबाट हामीले हेर्न सक्छौँ कि उनी चाहिँ एउटा एकदमै प्रश्न गर्न चाहने अनि एउटा चाहिँ येशू ख्रीष्टको चाहिँ शिक्षालाई बुझ्न चाहने एकदमै जिज्ञासा अनि एकदमै जिज्ञासालु चेला पनि उनी थिए। उनी सत्य र आत्मिक कुरा बुझ्न चाहने जिज्ञासालु चेला थिए भन्ने हामीले हेर्दछौँ। र यिनको मृत्यु पनि सुसमाचार प्रचार गर्दै गर्दा उनले त्यही क्रममा चाहिँ उनी शहीद भए। उनले आफ्नो प्राण चाहिँ येशू ख्रीष्टको निम्ति दिए। र हामी हेऱ्यौँ भने सिमोन कनानी, जसलाई चाहिँ जोसिलो सिमोन भनेर भनिन्छ। अनि हामीले हेऱ्यौँ भने हामी पाउँछौँ सिमोन जसलाई जोसिलो भनिन्थ्यो भनेर हामी पाउँछौँ लुका 6:15। उनको व्यक्तित्वको बारेमा पनि धेरै कुराहरू गरिँदैन, बस यति मात्रै भनिन्छ कि उनी जोसिलो भनिने सिमोन भनेर हामी हेर्छौँ। अनि जोसिलो सिमोन चाहिँ अत्यन्त जोसिलो र आफ्नो विश्वासप्रति एकदमै दृढ व्यक्ति थिए। अनि जोसिलोको शब्द चाहिँ कुनै कुराप्रति अत्यन्तै उत्साहित, समर्पित र दृढ व्यक्ति भन्ने अर्थ दिन्छ भनेर हामीले हेर्दछौँ। र सिमोनको समयमा जोसिलो भनिने शब्द चाहिँ यहुदीहरू रोमी शासकप्रतिको विरोध गर्ने उग्र राष्ट्रवादी र समूहसँग पनि सम्बन्धित हुन सक्ने व्यक्ति थिए भनेर हामी पाउँछौँ। त्यो समयमा चाहिँ रोमीहरूले शासक गरिराखेका थिए र रोमीहरूको जुन त्यो कुरालाई चाहिँ उनले एकदमै राष्ट्रवादी पनि थिए र तिनीहरूको एउटा समूह थियो, एकदमै जोसिलो समूह, जसले चाहिँ रोमीहरूको जति पनि त्यहाँ रुलहरू गरिराखेको थियो त्यसको अगेन्स्टमा गएर प्रोटेस्टहरू गर्ने कामहरू गर्थे भनेर गर्न सक्ने शङ्का पनि हामीले गर्न सक्छौँ। यो बाइबलमा त लेखिएको छैन, तर जुन त्यो जोसिलो शब्द छ त्यसले चाहिँ त्यही अर्थ दिन्थ्यो। र हामी हेऱ्यौँ भने यसमा सिमोन र मत्तीको कुरालाई हामी हेर्न सक्छौँ। सिमोन यस्तो व्यक्ति थिए जो रोमीहरूको अगेन्स्टमा थिए, तिनीहरूको अगेन्स्टमा चाहिँ तिनीहरूले प्रोटेस्ट गर्ने काम एकदमै त्यो समूहमा संलग्न थिए भने मत्ती चाहिँ रोमीहरूको निम्ति काम गर्थे, रोमीहरूको निम्ति ट्याक्स कलेक्ट गर्ने काम गर्थे। अनि यसबाट हामीले के हेर्न सक्छौँ भने प्रभुले भिन्न भिन्न मानिसहरूलाई आफ्नो चेला बनाउनु भएको छ र तिनीहरू सँगै रहेर येशू ख्रीष्टको कामहरू गरेका छन्, होइन? अनि उनको मृत्यु पनि हामीले हेर्छौँ भने शहीद भएको कुराहरू पाउँदछौँ भने उनको मृत्यु बारेमा हामीले हेऱ्यौँ भने उनलाई चाहिँ बिचबाट आरीले काटेर मारिएको हामीले देख्दछौँ। र यसरी उनले आफ्नो प्राणलाई आफ्नो सुसमाचारको खातिर, येशू ख्रीष्टको सुसमाचारको खातिर आफ्नो प्राणलाई केही पनि प्रेम नगरिकन उनले दिएका छन्। र अन्तिम हामीले हेर्छौँ भने यहुदा इस्करियोतको बारेमा सबैलाई थाहा छ हामी, होइन? यहुदालाई चाहिँ धेरै जस्तो धोका दिने व्यक्ति भनेर पनि हामीले चिन्ने गर्दछौँ। यहुदा इस्करियोत चाहिँ उनको बुबाको नाम सिमोन इस्करियोत थियो। उनको भूमिका, होइन, येशू ख्रीष्टले उनलाई चुन्नुभयो र उनको भूमिका चाहिँ त्यहाँ चेलाहरूको बिचमा के काम थियो भन्दा उनले चाहिँ चेलाहरूको पैसा थैलीमा राख्ने गर्थे। उनी एउटा अकाउन्टेन्ट जस्ता पनि थिए। सबै चेलाहरूको पैसा उनले राख्थे र पैसाको जिम्मेवारी चाहिँ तिनलाई दिएको थियो। अनि उनी पनि येशू सँगसँगै यात्रा गर्थे अनि उहाँका शिक्षाहरू सुने र उहाँका सेवा कार्यहरूलाई देख्ने एउटा साक्षी पनि उनी थिए। त्यो कुरा चाहिँ हामीले यूहन्ना 12:6 हामीले पाउँदछौँ। अनि उनको मुख्य कमजोरी चाहिँ के थियो भन्दा उनी लोभी र पैसाप्रति चाहिँ एकदमै उनको मोह चाहिँ धेरै थियो। अनि जब हामीले हेर्छौँ भने उनको यूहन्ना 12:6 हामीले हेऱ्यौँ भने पनि हामीले त्यसमा पाउँछौँ कि चेलाहरूको पैसा तिनले राख्थे अनि त्यसबाट तिनले पैसा चोर्ने गर्ने गर्थे, होइन? त्यो सानो सानो तिनीहरूले थोरै थोरै पैसा चाहिँ तिनले चोर्ने गर्थे र तिनले त्यो कुराहरू येशू ख्रीष्टसँगै थिए अनि येशू ख्रीष्टको शिक्षाहरू सिकेका थिए, तरै पनि येशू ख्रीष्ट सँगसँगै रहँदा पनि त्यस सेवा कार्यहरू देख्दा गर्दाखेरि पनि तिनले आफूलाई परिवर्तन चाहिँ गरेका थिएनन्। तिनको त्यो सानो चोराइ, तिनको पैसाको त्यो सानो लोभले गर्दा गर्दा तिनले पछि चाहिँ उनको कमजोरीमा हामीले हेर्दछौँ कि तिनले विश्वासघातसम्म पुगेको छ। उनले येशू ख्रीष्टलाई चाँदीको 30 सिक्कामा पनि बेचेका छन्, होइन? अनि जब तिनले येशू ख्रीष्टलाई बेचे अनि बेचिसकेपछि तिनलाई रियलाइज पनि भएको छ, उनले पछुतो गरेका छन्, आफ्नो गल्ती स्वीकार गरेका छन् कि मैले निर्दोष व्यक्तिलाई पक्राइदिएँ भने तिनीहरूले हृदयले स्वीकार गरेका छन्, तर तिनले क्षमा चाहिँ मागेका छैनन्। तिनले क्षमा चाहिँ मागेन, तिनले एकदमै गिल्ट भयो र तिनले आफ्नो प्राण चाहिँ आत्महत्या गरेर तिनले दिए, होइन? आज कतिचोटि यिनको जीवनमा हामीले सिक्नुपर्ने कुरा कि यही छ कि हामी कतिचोटि सेवामा आउँछौँ, सेवा कार्यमा हामी लाग्छौँ, हामी सङ्गति गर्छौँ, हामी हरेक कुरा गर्दछौँ, तर हाम्रो भित्री पट्टिको, हाम्रो भित्रको कपट जुन हुन्छ त्यो कुरा हामीले त्यागेनौँ भने हामी चाहिँ ख्रीष्टको लागि हामी त्यो कामका हुँदैनौँ। हामी एउटा त्यो समूहको एउटा भिड मात्रै हुन्छौँ, हामी चाहिँ परमेश्वरको निम्ति काम लाग्ने एउटा असल भाँडो चाहिँ हामी भइरहेका हुँदैनौँ भन्ने हामीले जीवनबाट हामीले सिक्न सक्छौँ। र तिनीहरूलाई चाहिँ अनि हामीले यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने यूहन्ना 15:16 यस्तो लेखिएको छ, तिमीहरूले मलाई चुनेका होइनौ तर मैले तिमीहरूलाई चुनेको हुँ। र साँच्चै नै आज हामीले 12 जनाको चेलाहरूको जीवनमा हामीले हेर्दै गयो, यिनीहरू कोही पनि पर्फेक्ट चाहिँ कोही पनि थिएनन्। कतिजनाको राम्रो बानी, कतिजनाको नराम्रो बानीहरू बाइबलमा उल्लेख गरिएको छ, कतिजनाको छैन। तर तिनीहरूको भित्र कमजोरीहरू प्रभु जान्नुहुन्थ्यो, होइन? कति कमजोरीहरू जान्नुहुन्थ्यो, तरै पनि प्रभुले हामीलाई चुन्नु भएको छ। होइन, यिनीहरू 12 जनालाई प्रभुले चुन्नु भएको छ। यिनीहरू असल भएर, यिनीहरू एकदमै खतरा भएर प्रभुले तिनीहरूलाई चुन्नु भएको छैन। तिनीहरूको कमजोरी प्रभुले जान्नुहुन्थ्यो, तिनीहरूको हरेक कुरा प्रभुले जान्नुहुन्थ्यो। त प्रभुले तिनीहरूलाई सिकाउनु भयो, तिनीहरूलाई हरेक कुरामा सिकाउनु भयो। अनि जब येशू ख्रीष्ट पुनरुत्थान हुनु भइसकेपछि त्यो 40 दिनसम्म प्रभुले ती चेलाहरूलाई चुन्नु भएको थियो। र जब अनि त्यो 12 जना चेला भनेर भनिएको छ, जब यहुदा इस्करियोत मरे तब पछि चाहिँ तिनीहरूको चिट्ठा हालेर पछि तिनीहरूले मतियासलाई चुनेका छन्। त्यतिखेर फेरि पनि 12 जना चेला भएको कुराहरू हामीले पाउँदछौँ। र त्यसैले प्रभुले हामी तिनीहरूलाई चुन्नुभयो र उनीहरूको जीवनलाई हामीले हेर्छौँ भने पत्रुसको कमजोरीलाई उहाँले नेतृत्वमा परिणत गर्नुभयो, थोमाको शङ्कालाई प्रभुले गहिरो विश्वासमा परिणत गर्नुभयो, मत्तीको पुरानो जीवनलाई परमेश्वरले सुसमाचारको साक्षी भन्नेको रूपमा प्रभुले प्रकट गर्नुभयो, फिलिपको प्रश्नलाई मानिसहरूलाई येशू कहाँ ल्याउने माध्यम प्रभुले बनाउनु भयो, याकुब र यूहन्नाको जोसलाई एउटा सेवामा प्रयोग प्रभुले गर्नुभयो। भनेपछि यहुदाको कथा चाहिँ हामीले यही कुरा पाउँदछौँ। येशूको हामी चाहिँ यहुदाको जीवनबाट हामीले यही कुरा पाउँछौँ कि येशूको नजिक थिए तर हृदयमा लोभ बढ्न दिए र येशूको नजिक हुनु मात्रै पर्याप्त छैन, तर हृदयले पनि उहाँलाई पछ्याउनु पर्छ भन्ने कुराहरू चाहिँ हामीले यी चेलाहरूको जीवनमा हामीले पाउँदछौँ। र कतिजनाले चाहिँ आज येशू ख्रीष्ट सँगसँगै हिँड्नुभयो, उहाँले आफ्नो प्राण दिनुभयो र आज उहाँले हाम्रो निम्ति नयाँ करारमा मत्तीको पुस्तक हामीले हेर्छौँ भने मत्ती, मर्कुस, सुसमाचारका पुस्तकहरू, पत्रुसका, अनि त्यसपछि हरेक ती पुस्तकहरूमा चाहिँ आज उहाँले हाम्रो निम्ति छोडिदिनु भएको छ आज, ताकि आज हामीले त्यो सिकौँ, त्यो अनुसार अगाडि बढौँ र हामीले ख्रीष्टको पाइलालाई पछ्याउँ भन्ने कुराहरू हामीले देखिरहेका छौँ। र यसै गरी प्रभुले ती 12 जना चेलालाई चुन्नुभयो र आज हामी हाम्रो मण्डली परिवार, हामीलाई हाम्रा परमेश्वरले हाम्रो विश्वासलाई प्रभुले देख्नु भएको छ। हामीले कुन समयमा येशू ख्रीष्टलाई विश्वास गर्यौँ, येशू ख्रीष्टले कतिखेर भन्नुभयो हामीलाई पछ्याउ, हामीले देखेका छौँ होइन। हामी आफै नै हाम्रो विश्वासलाई हामी जान्दछौँ। प्रभुले हामीलाई कतिखेर भन्नुभयो, हाम्रो त्यो समयहरू फरक फरक समय होला, हाम्रो विश्वासहरू, हाम्रो कमजोरीहरू प्रभु जान्नुहुन्छ। तरै पनि प्रभुले आज हामीलाई बोलाउनु भएको छ र हामी यसरी आज ती चेलाहरू जस्तै आज हामीलाई पनि प्रभुले नजिक तुल्याउनु भएको छ। हामी सबैजना एक ठाउँमा छौँ अनि हामीलाई एकै ठाउँमा प्रभुले ल्याउनु भएको छ ताकि हामी उहाँमा अझै बलियो हौँ, हामी बलियो भौँ, हामी उहाँको सेवा गरौँ र आज हामी आफू मात्रै होइन तर आज सारा संसारलाई येशू ख्रीष्टको नाउँमा हामीलाई सिकाउँ भन्ने प्रभु हामी चाहनुहुन्छ। र आज हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट पेसाहरू छन्, हामीले हरेक ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्दछौँ, हाम्रो जीवनबाट हाम्रो सेवा कार्यहरू हामीले गरिरहेका छौँ र आज हामीलाई परमेश्वरले यसरी नजिक ल्याउनु भएको छ ताकि आज हामी सिएनसिएफ परिवार पनि आज ती 12 जना चेलाहरू जस्तै छौँ होइन। जसरी प्रभुले तिनीहरूलाई नियुक्ति गर्नुभएको थियो त्यसरी नै आज प्रभुले हामीलाई नियुक्ति गर्नुभएको छ। भलै हाम्रो समय डिफ्रेन्ट होला, हाम्रो निम्ति त्यस्तो सतावट हामीसँग छैन होला, तर पनि प्रभुले आज हामीलाई चुन्नु भएको छ ताकि आज हामी उहाँका साक्षी हौँ र हामी पनि त्यो चेलापनमा, हामीहरू त्यो चेलापनमा जाउँ र हामीले पनि अरू चेला बनाऊ र राज्य, परमेश्वरको राज्य विस्तार हामी हाम्रो जीवनबाट गरौँ भन्ने कुरा आज परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको छ। हुन्छ, आजको वचनलाई हामी यति नै राख्नेछौँ। यस समयमा हामी सबैजना प्रार्थनामा लाग्नेछौँ र हाम्रो क्वायर टिमलाई हामी अगाडि बोलाउँदछु। हामी के एउटा भजन गाउनेछौँ र हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामी प्रार्थना गर्नेछौँ यस समयमा कि प्रभुले आज हामीलाई चुन्नु भएको छ। हाम्रो प्रभुलाई चुन्ने उद्देश्यहरू डिफ्रेन्ट छ परमेश्वर त, तर त्यो उद्देश्य जुन उद्देश्यले परमेश्वरले हामीलाई चुन्नु भएको छ त्यो आज हामीले हाम्रो जीवनदेखि पुरा गर्न सकौँ, हामी त्यसको अनुसार लाग्न सकौँ। कतिचोटि हाम्रो जीवनमा पनि धेरै कमजोरीहरू छ, त्यो कमजोरीहरू हामी परमेश्वरलाई दिन सकौँ र अनि येशू ख्रीष्टले हाम्रो ती कमजोरीहरू लिनुहुन्छ र हामीलाई अझै बलियो बनाउनुहुन्छ र हामीलाई प्रभुले चाहेको जुन योजनाले हामीलाई राख्नुभएको छ त्यो योजना आज हाम्रो जीवनमा पुरा गर्नुहुन्छ भन्ने हामी विश्वासमा हामी अगाडि बढ्नेछौँ। र हाम्रो अन्तिम प्रार्थना हाम्रो मोहन दाइले गरिदिनुहुनेछ।